अहिले म दाउन्ने दुम्किबास सडक खण्डमा छु। अहिले चाहिँ तपाईँको 11 बजेबाट 3 बजेसम्म बाटो बन्द गरिएको छ। बाटो निर्माणको कार्यलाई तीव्रता दिनको लागि बिचमा बाटो भत्किएको छ, त्यहाँ पनि बनाउने काम चलिरहेको छ र यो बाटो धेरै भयो, 6 वर्ष भयो सम्पन्न हुन सकेको छैन। जति सक्दो चाँडो सम्पन्न गर्न पर्यो भनेर यहाँ समितिको बैठक बसेर 11 बजेदेखि 3 बजेसम्म बाटो बन्द गरेर बनाउने काम गर्दैछन्। अनि वैशाखबाट चाहिँ तपाईँको 11 बजेबाट 5 बजेसम्म दिनको 5 घन्टा यो बाटो बन्द हुँदैछ बाटो निर्माणको लागि।
बाइकहरू केही अनि इमर्जेन्सी अरू त्यस्तो केही गाडी आयो।
हजुर। ए भनेपछि बसहरू अहिले जो सबैलाई जानकारी भइसक्यो उतै उतै।
सबैले जानकारी भइसक्यो। चिसा पानीमा सबै होल्ड गरेको छ गाडी। अरू यो तलबाट भागेर आउँछन् कि कोही कोही बाटो भागेर आउँछन्, यहाँ हामीले रोकिदिइहाल्यौँ।
ए यहाँबाट चाहिँ अगाडि।
यहाँ अब यो रोकिदियो भने अब पेसेन्जरहरूले नै चिया नास्ता खानले बाटो त्योमा बस्नुभन्दा यहाँ सजिलो हुन्छ भने
हजुर हजुर।
यो गाडी बन्दको जुन चाहिँ तपाईँको टाइमको ड्युरेसन छ यो फेरि चेन्ज हुँदैछ कि 1 गतेबाट चेन्ज हुँदैछ?
चेन्ज हुन्छ 1 गते
1 गतेपछि हामीले फेरि नयाँ ड्युरेसनमा गाडी चलाउनु पर्ने हुन्छ।
नयाँ ड्युरेसन चलाउनुपर्छ।
हजुर, ओके
ए त्यही भएर अहिले यहाँ चाहिँ हजुरले कुनै कुनै गाडी भनौँ न यत्तिकै सोधपुछ गरेर मात्र जुन इमर्जेन्सी छ।
जुन इमर्जेन्सी छ एकदम इम्पोर्टेन्ट गाडी जुन त्यस्तो छ त्यस्तै मात्रै छोडेको, अरू त छोडेको।
ए अनि बाइकहरू नि?
बाइक जाँदैछ,
बाइक जाँदैछ नि एकदमै।
ओके, बाइकको लागि त्यति अप्ठ्यारो छैन।
अप्ठ्यारो छैन।
ए हुन्छ, हस्, धन्यवाद सर हजुरलाई।
धन्यवाद। ओके, अहिले चाहिँ हामी जाँदैछौँ दाउन्नेको बाटो, दिउँसो 11 बजेदेखि 3 बजेको बन्दको बाटो है।
Thank you.
यो यतिखेर चाहिँ प्यासेन्जर बसहरू बन्द छ, मोटरसाइकल मात्रै एलाउड छ। अनि तपाईँको चाहिँ बाटो बनाउनलाई जुन गिट्टी बालुवा मिक्सरहरू बोक्ने जति पनि छन् गाडीहरू त्यो चाहिँ एलाउड छ, डोजरहरू एलाउड छ। यो बाटोको काम गर्ने गाडी बाहेक अन्य प्यासेन्जर गाडीहरू चाहिँ बन्द छ, इमर्जेन्सी बाहेक होइन। र तपाईँ देख्न सक्नुहुन्छ बाटोको दृश्य कस्तो छ, खुल्ला छ। यहाँ चाहिँ केही तोडफोड भएको जस्तो देखिन्छ, त्यहाँ छेदहरू छ, हेर्न सक्नुहुन्छ त्यहाँ सिसा सिसा फुटेको दृश्य। र यो चाहिँ तपाईँको यास मोडको दृश्य हो। यो एकदम दुर्घटनाको जोखिम सबैभन्दा बढी भएको नेपालको बाटोको एउटा प्रमुख भूभागमध्ये एउटा भूभाग हो। यहाँ पनि बाटो निर्माणको काम चाहिँ यसरी बन्दैछ। जोस अब बिस्तारै नै जति सक्दो चाँडो नेपालीहरूको एउटा ठुलो शास्ति, एउटा ठुलो दुःख कम हुन्छ भन्ने हामीले आशा गरेका छौँ, बाटो बन्छ भन्ने आशा गरेका छौँ। यो यास मोड हो, हामी यास मोडसम्म आइपुगेका छौँ र यहाँसम्म तपाईँको चाहिँ निकै नै शान्तिपूर्ण वातावरण छ। यतिखेर गाडी चलेको छैन, बाटो निर्माणको काम भइरहेको छ। थप अगाडिको दृश्य हामी देखाउँदैछौँ।
र यहाँ कामका सडक गाडीहरू जुन यो विभागको गाडीहरू मात्र चलेछन्, बाँकी अरू गाडीहरू बाटो
यो जति पनि गाडी टिप्परहरू हामीले देखिरहेका छौँ, यो माटो बोकेको टिप्पर हो। बाँकी चाहिँ मिक्सचरको तपाईँको सडक बनाउँदा प्रयोग हुने मेसिनहरू हो। सडक बनाउँदा प्रयोग हुने मसिनहरू, सडककै निर्माणको लागि प्रयोग हुने गाडीहरू चाहिँ हिँडिरहेको स्थिति छ। अन्य सबै पेसेन्जर गाडीहरू बन्द छ। देख्न सक्छौँ मिक्सचर गइरहेको छ, यतातिर तपाईँको ट्रिपरहरू गइरहेको छ, बाटो निर्माणको कार्यहरू धमाधम भइरहेको छ। रोलरले पनि अगाडि काम गरिरहेको हामीले देखेका छौँ। यो आजको दृश्य हो, हेर्न सक्नुहुन्छ बाटो निर्माणको काम यसरी चलिरहेको छ। र यतातिर तपाईँको चाहिँ यो डाँडालाई छेकेर बनाइएको छ। यो चाहिँ तपाईँको पुरै सिमेन्टीले डाँडालाई पहिरो नजाने हिसाबले चाहिँ यहाँ चाहिँ निर्माण गरिएको छ। देख्न सक्नुहुन्छ यता पनि निर्माण कार्य चलिरहेकै छ। र यो बाटो पनि एक लाइन बाटो यहाँ बनेको पनि देखिन्छ, खुसी लाग्यो। एकतिरको बाटो यहाँ कम्प्लिट छ, यहाँ चाहिँ हामी सरर हिँड्न पाउने भइसकेको छ। यता दोस्रोतिर पनि कम्प्लिट हुँदैछ, यो पनि सरर हिँड्न पाउने हुँदैछ। अब आत्तिनु पर्दैन, नेपालीको एउटा ठुलो दुःख चाँडै नै कम हुँदैछ। तीव्र गतिमा बाटो निर्माणको कार्य भइरहेको छ, निकै नै खुसीको कुरा छ। हेर्न सक्नुहुन्छ
गइसक्यो। अब
यहाँबाट चाहिँ कच्ची बाटो सुरु भयो, यता पाक्की बाटो थियो, अब यहीँबाट कच्ची बाटो। अब यहाँनिर चाहिँ बाटो बनेको छैन, यहाँ हामीले हिँड्नुपर्छ कच्ची बाटो है। अब यो कच्ची बाटो त्यहाँसम्म छ जहाँसम्म निर्माणको कार्य चल्दैछ। यो सबैभन्दा कठिन मार्ग हो। यतातिर ठुलो कलपट, यो खुर्सानी खोलाको पुल होइन, तपाईँको खुर्सानी खोलानिर पुल बनेको देख्न सकिन्छ। पुलको निर्माण कार्य लगभग 90% पुरा भइसकेको छ र चाँडै नै यो पुलबाट पनि बसहरू हिँड्न सुरु हुन्छ। चाँडै नै यो पुलहरूबाट हामीले बस हिँडेको दृश्य देख्न पाउँछौँ। ओके, यहाँ कामहरू चलिरहेको छ। यस्तो छ दाउन्नेको बाटोको स्थिति, पुलहरू निर्माण भइरहेको छ धमाधम। एक साइडको पुलहरू यसरी निर्माण भइसकेको छ। एम्बुलेन्स गयो भर्खरै, एम्बुलेन्सलाई चाहिँ बाटो खुल्लै छ।
सडकहरू आफ्नो तीव्र गतिमा अहिले बाटो खुल्ला छ, त्यसले गर्दा कहीँ रोकछेक छैन। नभए त सवारी साधनको यातायात, मालवाहक यातायात बस गाडी जाँदा यता काममा पनि अलिकति डिस्टर्ब हुन्थ्यो, त्यसले गर्दा अब केही छैन, काम धमाधम रूपले हुँदैछ। गइसक्यो। अब
यहाँबाट चाहिँ कच्ची बाटो सुरु भयो, यता पाक्की बाटो थियो, अब यहीँबाट कच्ची बाटो। अब यहाँनिर चाहिँ बाटो बनेको छैन, यहाँ हामीले हिँड्नुपर्छ कच्ची बाटो है। अब यो कच्ची बाटो त्यहाँसम्म छ जहाँसम्म निर्माणको कार्य चल्दैछ। यो सबैभन्दा कठिन मार्ग हो। यतातिर ठुलो कलपट, यो खुर्सानी खोलाको पुल होइन, तपाईँको खुर्सानी खोलानिर पुल बनेको देख्न सकिन्छ। पुलको निर्माण कार्य लगभग 90% पुरा भइसकेको छ र चाँडै नै यो पुलबाट पनि बसहरू हिँड्न सुरु हुन्छ। चाँडै नै यो पुलहरूबाट हामीले बस हिँडेको दृश्य देख्न पाउँछौँ। ओके, यहाँ कामहरू चलिरहेको छ। यस्तो छ दाउन्नेको बाटोको स्थिति। पुलहरू निर्माण भइरहेको छ धमाधम। एक साइडको पुलहरू यसरी निर्माण भइसकेको छ। एम्बुलेन्स गयो भर्खरै, एम्बुलेन्सलाई चाहिँ बाटो खुल्लै छ।
सडकहरू आफ्नो तीव्र गतिमा अहिले बाटो खुल्ला छ, त्यसले गर्दा पनि रोकछेक छैन। नभए त सवारी साधनको यातायात, मालवाहक यातायात, बस गाडी जाँदा यता काममा पनि अलिकति डिस्टर्ब हुन्थ्यो, त्यसले गर्दा अब केही छैन, काम धमाधम रूपले हुँदैछ।
पानी पर्न सुरु भयो, बाटो एकदम साँघुरो छ, कलपट भन्दैछ। यही बाटोले गर्दा पनि होला क्या बाटो खुल्न गाह्रो भएको होइन। यहीँबाट यो बाटो कम्प्लिट हुने बित्तिकै त यहाँ बाटो खोलिहाल्छ नि। ए
हेलो, हजुर सर।
पानी पर्न लाग्यो, अब बाटो झन् खराब हुने भयो, अब झन् गाह्रो हुने भयो यहाँनिर। ओहो,
अहिले पहरा कटान हुँदैछ। यो काटे बापतको सडक रोड चाहिँ अलिकति चाक्लो देखिन्छ।
यो त सर्ट
यहाँ चाहिँ काम धमाधम रूपले हुँदैछ।
रोक, यो पुरै खिच्न दे भाइ। ल भयो, दामी भयो, दामी। कत्रो ठुलो ढुङ्गो पन्छाएको है। आमामा। तर यार यहाँ दिनभरि डोजरले खनेको बसेर हेरे पनि दिन जान्छ यार। त्यत्रो ठुलो ढुङ्गा त नि यार, कत्रो ढुङ्गा हो त नि। आमामा,
यहाँ पनि गर्न सक्छ।
पहिलाको जमानामा डोजर नहुँदा कसरी बाटो बनाउँथ्यो होला यार।
गतिले अहिले काम हुँदै भएको हामी देख्न सक्छौँ। र वैशाखदेखि 2082 वैशाख 1 गतेदेखि लिएर 15 गतेसम्म रातिको 11 बजीदेखि लिएर बिहानको 5 बजीसम्म यो बाटो बन्द हुँदैछ। दुम्की बदमादेखि दुम्की बाँससम्मको सडक खण्ड। यो बाटोमा चाहिँ सवारी साधन आवत जावत हुँदैन। अब नयाँ वर्ष पनि आउँदैछ, त्यसले गर्दा यहाँ चाहिँ धेरै नै यात्रुहरू पाएका छन्। यहाँ
बन्यो भने यो धुलो दिन राति धुलो खाएर बस्न भन्दा पसल बन्द भने हामी तयारी छौँ बाबु।
ए हजुर, एकदमै राम्रो, एकदमै। ल बन्छ, अब बन्छ।
यदि बाटो छिटो बनिदिएदेखि साह्रै नै त्यही त।
हजुरको एकदम गुनासो चाहिँ
यताबाट।
ट्रकहरू मात्र।